सभापतिहरू, प्रमुख अतिथिज्यू, अरू विशिष्ट अतिथिज्यूहरू, मेरा सबै आदरणीयहरू, सबै मेरा साथीहरू र भाइ बहिनी, साँच्चै भन्नु हो भने मलाई आज सुन्ने मात्रै एकदम इच्छा छ। म त अब त्यसै अब मेरी वृद्धा, मेरी जीवन साथी अस्वस्थ भएको बेलामा तपाईँहरू आएर हामीलाई जीवनदान दिनुभयो। त्यो जीवनदान हो। त्यो दान पनि धेरै प्रकारका हुन्छन्। त्यो जीवनदान दिनुभयो, त्यसैले म कृतकृत्य छु। र बेलबारीलाई अहिले हामीले बताए जति बेलबारी होइन, बेलबारी धेरै थोक हो। बेलबारीले धेरै तपस्या गरेको छ। यो बेलबारी बेलबारी परेको छ मेचीनगर पनि, त्यहाँ पनि मेलमिलाप धेरै राम्रो छ। बेलबारीमा मेलमिलाप धेरै राम्रो छ। समाजसेवी समाजसेवा गर, तिमी काङ्ग्रेस हौ, कम्युनिस्ट हौ, जे हो, तिमीहरू चुनाव जित, त्यहाँ तिमीहरू साम्यवादी कम्युनिस्टहरू धेरै छौ, हामीलाई केही छैन। त्यस्तो मेलमिलाप देखाएको छु मैले।
अँ।
यो राम्रो ठाउँ छ, शिक्षितहरू छन्, सभ्य छन्, शिष्ट छन्। सभ्य शिष्ट हुन त भारतले पनि जानेन। जुन प्रकारको समाचार हामी सुनिरहेका छौँ, भारतले पनि जानेन। र हाम्रा कैयौँ गाउँपालिका, नगरपालिकाहरूमा शिष्टता र सभ्यताको राम्रो विकास भएको छ। र त्यो विकास भएको ठाउँमध्ये एउटा बेलबारी पनि हो। र त्यो एउटा कुरा आज मैले भन्न पाएँ। अर्को कुरा चाहिँ के भन्नु, म धेरै लामो कुरा म भन्दिनँ। मैले के कुरा भन्न मलाई अहिले मन लाग्यो भने, मैले पनि एउटा जीवनमा आफ्नो हार लुकाउन होला, हुन चाहिँ मनोविज्ञान दृष्टिकोणले आफ्नो हार लुकाउनलाई एउटा जित्ने अभियान गरेका थिएँ। हार्नै छ भने जितेर हारौँ, मर्नै छ भने जिउ छाडेर दिल खोलेर मरौँ भन्छन् नि। हामी केन्द्र बाहिर बसेका मान्छेहरू सधैँ हारेका मान्छे हौँ। अझ यहाँहरूलाई त्यति कुरा थाहा छैन। जति यहाँ हामीले यो देशमा केन्द्र बाहिर बस्नेले हार्नु परेको छ, हामीलाई त घाँटीमा गलोपासो लाएरै मारेका छन् माथिका। त हार्नै छ भने, मर्नै छ भने जिउ छाडेरै मर्ने। त्यसो भए के गरेर मर्ने भन्दा, गुणभित्र घुमेका छौँ, कोही पुग्दैन पार त, पहिले घोर सङ्ग्राम पछि पो जित हार त। हेरौँ न त एकचोटि, हामी पहिले दिल्ली मात्रै थियो भारतमा, बनारस मात्रै थियो भारतमा, तर भारतमा हिन्दीका केन्द्रहरू धेरै भए। यो मलाई अनुभव थियो। केन्द्र मात्र काठमाडौँ मात्र होइन, यो जिल्ला जिल्ला केन्द्र हुनुपर्छ भन्ने एउटा सोच लिएर धेरै त मैले भ्याइनँ, 10 वर्ष भ्याएँ, किन बुढो भइगएँ, अलि उमेर भए त गर्थेँ होला। 10 वर्षमै मैले 20वटा चाहिँ गनेर हामीले 2 साहित्य सद्भाव यात्रा गऱ्यौँ। त्यसमा दुईपटक चाहिँ त्यहाँ गइयो, दुईपटक हिसाब चाहिँ एकपटक जस्तो मैले बिर्सेँ। र मैले बेलबारी जाँदा इरान राईको नाउँ सम्झेर, काम सम्झेर गएको हो। यहाँ एउटा मान्छे रहेछ, यसलाई चाहिँ पक्रिएपछि यो ठाउँलाई मैले केही न केही अगाडि जगाउन सक्छु, जाग्न सक्छ। किनभने मलाई त केन्द्र विरोधी भन्दा त्यस्तो साम्प्रदायिक होइन। हाम्रो जुन योग्यता हो, हाम्रो यो प्रतिभा जुन हो, म जब सबै यो प्रतिभाहरूले आफ्नो प्रतिभा देखाउनुहुन्छ नि, मलाई आनन्द लाग्छ। के हाम्रा प्रतिभाहरू छन्। म यहाँ कसैले मेरो बराबर हुन खोज्छन् यहाँ साथीहरू नि, मलाई हाँस उठ्छ। तपाईँहरू त तपाईँ यस्तो हुनुहोस् भन्नै चाहेको मैले बाबा, तपाईँहरू यस्तो 100 हुनुहोस् न, त्यो चाहिँ राम्रो हो देशमा। एउटा चूडामणि रेग्मी मात्रै भएको एउटा बालकृष्ण पोखरेल मात्रै भएको देश देश होइन, धेरै बालकृष्ण पोखरेल, धेरै चूडामणि रेग्मी हुनुपर्छ। र त्यस्तो प्रसङ्गमा म देश डुलेको हुँ, देश घुमेको हुँ। म मात्र होइन, हामी हौँ। अब नाम त जर्नेलको हुन्छ, गर्ने यहाँहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। जर्नेलले त तकमा लगाएर हिँड्छ, मर्छ सिपाही। त यो हाम्रो जुन के अरे साहित्यिक सद्भाव यात्राका धेरैवटा सिपाही हुनुहुन्छ, उपेन्द्र पागल, पुण्यप्रसाद खरेल, विजय खरेल। मलाई पहिले प्रेरणा दिने विजय खरेल र पुण्यप्रसाद खरेल हुन्, मोदरमा बसेर ठिक मान्छे हुन् भनेर। तर म अहिले चाहिँ केही टिप्पणी गर्दिनँ, सबैको शुभकामना मात्रै म चाहन्छु। किन म बुढो भएँ, मैले कसैलाई तारिफ गर्नु र कसैलाई निन्दा गर्नु छैन। तर निन्दनीय कुराहरू चाहिँ देशमा छन्। त्यो निन्दनीय कुरा के छन् भन्दा अघि उहाँले भनेको कुरा मलाई लागिरहेको छ। हामीभित्र स्वच्छ सङ्लो चाहिँ छ कि छैन त्यो छाम्नुपर्छ। हामीभित्र सङ्लो हुनुपर्छ। यो त्यति कामना।